घरको त्यत्रो ठुलो जिम्मेदारी हामीमाथि थोपिदिँदा हामीले त्यसलाई पुरा गर्न खोज्दा खोज्दा कतै कतै गल्ती कमजोरी हुँदा हजुर सबैले हामीलाई जो दोष लाउने, उसँग अन्य बाटो जो हुँदैन, उसको मनोभावना कसैले बुझ्दैन बुझ्ने, परिवारका सबै जिम्मेदारी त्यसैमाथि थोपिदिने, खुवाउने लाउने धुने राख्ने मिलाउने सबै कुरा त्यति सानो उमेरको किशोरीले त्यति सबै कुरा गरेर नभ्याउँदा उसैलाई उसको मानसिक रूपमा शारीरिक रूपमा तनाव हुँदाहुँदै पनि त्यसलाई मानसिक रूपमा अझै पीडा दिने, तैँले गर्नै सकिनिस्, तँलाई गर्न पर्थ्यो, परिवारबाट पनि दबाब, श्रीमानबाट पनि दबाब, समाजका व्यक्तिले पनि दबाब गर्दा ऊ कहाँ जाने? उसको मनोभावना कसैले बुझ्न नसक्दा उसँग अन्य बाटो जो हुँदैन, त्यस कारणले ऊ आत्महत्या गर्न विवश हुन्छ। माई छाती पिटी पिटी रोवे बाबुजी पुकार, माई छाती पिटी पिटी रोवे बाबुजी पुकार, सास ससुर और ननदो मिली देहली जिंदा जार, दरोगा जी करी गिरफ्तार, दहेज के लोभी मोर ससुराल, दरोगा जी करी गिरफ्तार, दहेज के लोभी मोर ससुराल, माई छाती पिटी पिटी रोवे बाबुजी पुकार।
यिनी हुन् 16 वर्षीय सालानी मिश्र। यिनी मधेसी समुदायमा रहेर पनि 16 वर्षको सानो उमेरमा धेरै सङ्घ संस्थासित आबद्ध हुँदै आएकी छन्।
अहिले म सुनगामा इस्टर्न फाउन्डेसनको साथी सञ्जाल साथी नेटवर्क छ, त्यसमा छु sir. GRF girls rising forum जिल्ला किशोरी अधिकार मञ्च रूपन्देही।
एक त मधेसी समुदायमा छोरी मान्छेले पढ्न हुन्न भन्ने समाजमा हुर्केकी, अर्कोतर्फ छोरी मान्छे। उनी भर्खरै 16 वर्ष पुगेकी छन्।
सुरुदेखि बच्चाहरूको बिचमा यदि खेल खेलमा यिनले आफै घरमा अरूको घरमा पनि जाँदाखेरि बच्चाहरूले पनि मद्दत गर्ने भन्ने स्थिति यसको मानसिकता हामी देखेको थिए कि बच्चाहरूलाई रुँदैछ भने त्यसलाई खुस गरिदिने, कसै घरमा कसै चोटपटक लाग्यो भने बाटैमा हाम्रो गाउँकोतिर बच्चा पढ्न जाँदै भने कसैलाई हेल्प गरिदिने भन्ने यसको भावना सुरुदेखि नै थिए।
कति वर्षको उमेरदेखि?
अब सुरु सर त्यही 5-6 वर्षदेखिकै उमेरमा यसले अर्काको हेल्प गर्ने भन्ने यसको मानसिकता थिए सर पहिलादेखि। हाम्रो गाउँको बच्चालाई त्यो जति सक्दोसम्म त्यो स्कुल लिएर जाने बानी, तिनीहरूको कसै कुनै कुनै दिनमा हामीहरूसँग पनि झुक्काएर पनि यसको कापी छैन आज, कलम छैन भने हेल्प गरिदिने भन्ने जस्तो स्थिति त्यसको मानसिकता थिए।
सानो उमेरदेखि नै मधेसी समुदायमा चल्दै आएको कुरीति, छोरी मान्छेलाई पढाउनु हुँदैन, छोरी मान्छे घरको काम गर्नुपर्छ भन्ने कुरीतिलाई हटाउनुपर्छ भन्ने उनको दिमागमा आउँथ्यो रे।
हाम्रो एउटा नेपाली शिक्षक हुनुहुन्थ्यो सर, अहिले उहाँ हुनुहुन्न।
हजुर।
उहाँले हामीलाई पढाउने क्रममा सामाजिक म्यामसँग र नेपाली शिक्षक दुवैजनालाई हामीले एक दिन एउटा टपिकमा विषयमा विभिन्न कुराहरू सिकाउँदै हुनुहुन्थ्यो। अन्तर विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता थियो, त्यसमा सामाजिक कुप्रथाहरू विरुद्धमा आवाज उठाउने कार्यक्रम सञ्चालन थियो। त्यो कार्यक्रममा भाग लिन जाँदा हामीले समाजमा यस्ता यस्ता कुरीतिहरूको बारेमा थाहा पायौँ जुन समाजमा बस्दा हामीलाई अनुभव गर्न पनि गाह्रो हुन्थ्यो, तर त्यहाँ गएर त्यसलाई सुन्दा र पछिका दिनहरूमा कार्यक्रमबाट फर्केपछि पछिका दिनहरूमा प्रत्येक ठाउँमा हामीमाथि अन्याय भएको, हामी यस कुरीतिमा फस्दैछौँ भन्ने अनुभव गरेर र त्यसपछि परियोजनाको कार्यहरू संवाद नामक सुनगामा सामुदायिक केन्द्रबाट सञ्चालन संवादमा संलग्न भएपछि हामी पनि समाजको लागि केही गर्न सक्छौँ, हामीमा पनि जोस र जाँगर छ, त्यसलाई हामीले आफ्नो लागि मात्र नभएर सबैको लागि सबैको साथ लिएर खर्चिनुपर्छ भन्ने भावना जाग्दा अनि हामी यस्तो सङ्घ संस्थामा म लाग्न।
यो सानो उमेरमा त्यति धेरै यत्रो ठुलो समाजको बारेमा सोच्न सक्ने, हाम्रो दिमागले त्यति धेरै सोच्न सक्ने अवस्था पनि हुँदैन।
हजुर सर।
तपाईँले त्यति सानो उमेरमा पनि त्यत्रो ठुलो कुरा सोचेर समाजमा रहेका यी विकृतिहरूलाई चिर्नुपर्छ, यसलाई चाहिँ यो विकृतिहरूलाई चिर्दै समाजमा रहेका कुकृतिहरूलाई हामीले चाहिँ यसलाई चिरेर अगाडि बढ्नुपर्छ, हामीसँग पनि क्षमता छ भन्ने त्यस्तो किसिमको यो सोच चाहिँ आइसके पछाडि अहिले चाहिँ कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ र अहिले कुन संस्था चलाउँदै हुनुहुन्छ?
अहिले सर म टिपिङ पोइन्ट अब मेरो पालो भन्ने परियोजना छ, यो 1-2 महिनामा सकिन।
यो कस्तो छ, यो यसको बारेमा थोरै भनिदिनुहोस् न।
यस परियोजनामा सर गाउँका किशोरीहरूको नाम, केही केही किशोरीहरूको नाम लिएर हामी प्रत्येक शनिबार विद्यालय छुट्टी भएको दिन सेसन सञ्चालन हुन्छ। यसमा 1 घन्टाको सेसन चल्छ। त्यसमा हाम्रो पाठ्यक्रममा समावेश भएको विषयवस्तु र त्यसमा समावेश हुन छुटेका विषयवस्तुहरूमा पनि छलफल गर्छौँ, खुला छलफल। त्यसमा अभिभावकसँग पनि सरोकारवालाहरूसँग पनि कुनै कुनै शनिबार अन्तर्क्रिया कार्यक्रम राखेर पनि सेसन सञ्चालन गरिन्छ। र यसमा समाजमा हाम्रो के कस्तो कुप्रथाहरू छन्, हामी यसमा कसरी झेलिँदैछौँ, यसलाई सुधार्नुपर्छ कि न्यूनीकरण गर्नुपर्छ भन्ने कुराहरू सिक्दैछौँ सर।
त्यो चाहिँ एउटा किशोरीहरूको संस्थाको कुरा भयो।
हजुर,
अरू कुन कुन संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ अहिले?
अहिले म सुनगामा इस्टर्न फाउन्डेसनको साथी सञ्जाल साथी नेटवर्क छ, त्यसमा छु sir. GRF girls rising forum जिल्ला किशोरी अधिकार मञ्च रूपन्देही।
तिनीहरूले यही किशोरीहरूको अधिकारको बारेमा आवाज उठाउने काम गर्छ त्यो सबै संस्थाहरूले?
हजुर सर।
सालानी मिश्र 13-14 वर्षको कलिलो उमेरमा नै सामाजिक संस्थाहरूसँग आबद्ध हुँदै आएकी थिइन्।
हजुर सर,
उनी संस्थाहरूमा आबद्ध भइसके पछाडि मधेसी समुदायमा धेरै परिवर्तन आएको उनले बताएकी छन्।
खुसी लाग्दो परिवर्तन छ सर। हामीले आफ्नै टिपिङ पोइन्ट परियोजनाबाट र्याली कार्यक्रम गर्दा 2 जना किशोरी स्कुल जान छोड्नु भएको पुनः विद्यालय जान थाल्नुभयो। अहिले हाम्रो समाजमा हामीलाई स्वतन्त्र रूपमा आवत जावत गर्नमा कुनै रोक छैन। सबैले नानु कामले जाँदैछौ भनेर कसैसँग पनि कुनै पनि हेल्प माग्न जाँदा, कुनै पनि विषयवस्तु सिकाइदिनुहोस्, बुझे छैन या यो कुरा के हो भनेर सोध्न जाँदा अहिले हामीलाई प्रष्ट रूपमा सिकाइदिनुहुन्छ।
अहिले सबैले हेल्प गर्नुहुन्छ।
हजुर सर।
जस्तै हुन्छ नि मधेसी समुदायमा अलिकति स्कुल पठाउन नखोज्ने त्यस्ता किसिमका समस्याहरू पनि अहिले चाहिँ यो संस्थामा सालानी प्रवेश गरिसके पछाडि त्यो किसिमको समस्या अहिले छैन समाजमा।
नाइ सर,
जुन समाजमा बसिया छ त्यो समाजमा छैन। यो एउटा मात्रै गाउँमा सीमित छ कि यो धेरै गाउँमा, रूपन्देहीका अरू गाउँमा पनि यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन भइरहेका?
यो हामी जिल्ला किशोरी अधिकार मञ्चबाट हरेक गाउँपालिकामा गाउँपालिका स्तरीय र हरेक वार्डमा वार्ड स्तरीय पनि किशोरी अधिकार मञ्च सञ्चालन गरेछौँ र महिनाको रूपमा र कहीँ कहीँ साप्ताहिक रूपमा पनि गएर हामी समस्याहरूको बारेमा सोधपुछ गर्छौँ। के कस्तो प्रोग्राम हाम्रो कार्यक्रमपछि के कस्तो उपलब्धि भयो, चाहे अब यहाँ यो समाजमा के मुद्दामा काम गर्नुपर्छ, कुन विषयमा काम गर्नुपर्छ भन्ने कुराहरूको पुनरावलोकन पनि गर्दै राख्छौँ सर।
जस्तै यहाँले कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ, जस्तै कार्यक्रम सञ्चालन गर्दा यो उमेरमा जस्तै धेरै कुराहरू त्यसमा चाहिँ घुसाउनु पर्ने हुन्छ, धेरै क्रिटिकल कुराहरूदेखि लिएर समाजका सबै कुराहरूलाई समेटेर एउटा चाहिँ कार्यक्रम सञ्चालन गर्नु आफैमा एउटा चाहिँ ठुलो चुनौतीको कुरा पनि हो।
हजुर सर।
यहाँलाई चाहिँ सहज तरिकाले कार्यक्रम सञ्चालन गरिराख्दाखेरिमा यहाँलाई चाहिँ कस्तो अनुभूति हुन्छ, प्रतिक्रिया कस्तो आएको छ?
प्रतिक्रिया पहिला सुरुमा त्यति राम्रो आएको थिएन सर। म जब कार्यक्रम पहिलोचोटि कार्यक्रम चलाएको थिएँ सुनगावा इस्टर्न फाउन्डेसनको हेल्पमा प्रोग्राम, त्यस बेला मलाई मान्छेहरूले पनि भन्नुभयो नानी अझै राम्रोसँग बोल्ने गर। त्यसपछि म फ्यामिलीमा आएर दिदीहरूले पनि मलाई हेल्प गर्नुभयो, बाबाले मम्मीले पनि यसरी बोल्दा यो यो कुराहरू पनि राख्ने गर्दा अगाडिको दिनहरूमा मान्छेहरूले हाम्रो कुरालाई ध्यानले सुन्नेछन्। उहाँहरूको कुरालाई राख्दा, उहाँहरू समाजको मुद्दालाई राख्दा र मेनली सर मेरो एउटा शिक्षक हुनुहुन्थ्यो नेपाली पढाउने सोमलाल सर, उहाँको कारणले गर्दा म कुनै पनि प्रोग्राम सञ्चालन गर्ने श्रेय उहाँलाई नै दिन्छु। उहाँले मलाई राति 7 बजेसम्म बिहानको छुट्टी भएको बेलाहरूमा, खाली पिरियडहरूको भएको बेलाहरूमा पनि मलाई प्रोग्राम यसरी चलाउनु पर्छ नानी, त चलाउन सक्छिस् भनेर पनि उहाँले मलाई बहुत उत्प्रेरणा दिनुभयो।
सानै उमेरदेखि नै अरूको सहयोग गर्नुपर्छ भन्ने मानसिकताकी उनी अहिले अध्ययन पनि गर्दै आएकी छन्।
बुवा पढ्ने विद्यार्थी छ, साथीभाइ हाम्रो हुन् भने हेल्प गर्नुपर्छ भनेर हामीलाई आएर उल्टै हामीले पनि सम्झाउँदै थिए। त्यसको विचार त्यतिखेर थियो त्यसको सानै उमेरमा सर, 5 वर्षदेखि यसको त्यस्तो अर्काको सहयोग गर्ने भन्ने भावना यसको थियो सर सुरुदेखि।
सानै उमेरमा त्यति विचार। अहिले कस्तो लाग्छ सालानी यो विभिन्न सामाजिक क्षेत्रहरूमा धेरै लागेर हिँड्नु भएको छ?
अब हेर्नु त सर, हेर्नु त यसो खुसी पनि लागेछ र यसमा राम्रो कामको लागि हामी त्यसको धन्यवाद पनि दिँदैछौँ।
पछिल्लो समयमा हाम्रो समाजमा आत्महत्याका केसहरू बढ्दै गइरहेका छन्। यसै विषयलाई लिएर सालनीसँग आत्महत्याका केस किन बढिरहेका छन् भनेर हामीले सोध्ने क्रममा उनी आत्महत्याको विषयलाई लिएर हामीलाई यसरी जवाफ दिइन्।
आत्महत्या नराम्रो प्रयास हुँदाहुँदै पनि हामी यो गर्न बाध्य भइराखेका छौँ। हामी किशोरीहरूलाई सानै उमेरमा, हाम्रो शिक्षाको उमेरमा, खेलकुदको उमेरमा हामीलाई बालविवाह गरेर घरको त्यत्रो ठुलो जिम्मेदारी हामीमाथि थोपिदिँदा हामीले त्यसलाई पुरा गर्न खोज्दा खोज्दा कतै कतै गल्ती कमजोरी हुँदा हजुर सबैले हामीलाई जो दोष लाउने, उसँग अन्य बाटो जो हुँदैन, उसको मनोभावना कसैले बुझ्दै नबुझ्ने, परिवारका सबै जिम्मेदारी त्यसैमाथि थोपिदिने, खुवाउने, लाउने, धुने, राख्ने, मिलाउने सबै कुरा त्यति सानो उमेरको किशोरीले त्यति सबै कुरा गरेर नभ्याउँदा उसैलाई उसको मानसिक रूपमा, शारीरिक रूपमा तनाव हुँदाहुँदै पनि त्यसलाई मानसिक रूपमा अझै पीडा दिने, तैँले गर्नै सकिनिस्, तँलाई गर्न पर्थ्यो, परिवारबाट पनि दबाब, श्रीमानबाट पनि दबाब, समाजका व्यक्तिले पनि दबाब गर्दा ऊ कहाँ जाने? उसको मनोभावना कसैले बुझ्न नसक्दा उसँग अन्य बाटो जो हुँदैन, त्यस कारणले ऊ आत्महत्या गर्न विवश हुन्छ। आत्महत्या गर्न कसैले खुसीले गर्दैन, उसको मनोभावना कसैले बुझिदिएको भए ऊ अझै के गर्दैछ, किन गर्दैछ, त्यसको मनोभावनाहरूलाई अझै मनोबल बढाउने खालको प्रयासहरू गरेको भए ऊ आत्महत्या गर्नतर्फ कहिले अग्रसर नै हुन्थेन। त्यस्तो कुराहरू उसले सोच्दै सोच्दैन। हाम्रो समाजको कुचलन र कुप्रथा के छ, केटी भएर केटीसँग मात्रै बोल्नुपर्छ, केटा साथीहरूसँग बोल्दा यसको चाला बानी बिग्रेको हो कि यो अन्य केटाहरूसँग मस्किँदै हिँड्छ भन्ने आरोप लगाउने, त्यो लालछनालाई मेटाउन खोज्दा खोज्दा पनि जति पनि स्पष्टीकरण दिँदा पनि उहाँहरूलाई अपुगै हुने कारणले गर्दा समाजमा उसलाई सधैँ नराम्रो दृष्टिले हेर्ने, यी केटाहरूसँग मात्रै बोल्छ, केटाहरू मात्रै यसका साथीहरू छन् भन्ने दृष्टिकोणले त्यसलाई हेर्दा ऊ विवश हुन्छ। समाजमा उसलाई अरूसँग घुलमिल गर्नै दिनुहुन्न, परिवारमा पनि त्यसलाई खुलेर आफ्नो कुरा राख्न नदिएपछि, समाजमा नदिएपछि उसँग बाटो नहुँदा हुँदै ऊ आत्महत्याको बाटो रोज्न पुग्छ। ऊ विवश हुन्छ, म यो समाजमा बाँचेर नै के गर्ने, उसमाथि कसैले भरोसा गर्नुहुन्न, कसैले विश्वास गर्नुहुन्न, त्यसको कुराहरू कसैले बुझ्नुहुन्न, त्यसले ऊ आत्महत्या गर्न मजबुर हुन्छ। समाज र परिवारले आफ्नो इज्जतको लागि त्यसको ज्यान समेत लिइराखेका हुन्छन्। आफ्नो इज्जत समाजमा बरकरार रहोस्, चार परिवारमा, चार मान्छेमा, चार व्यक्तिहरूमा मलाई कसैले केही नभनोस्, चाहे मेरो छोरीको ज्यान रहोस् नरहोस्, मतलबै नराख्ने गरी उसमाथि दबाब दिने, शारीरिक दबाब दिने, मानसिक दबाब दिने, उसका कुराहरूलाई आफ्नो कुराहरूसँग कहिले नमिलाउने, पारिवारिक निर्णय हुँदा, सामाजिक सहभागिता हुँदा उसलाई परबाटै परदृष्टिकोणले हेर्ने, त्यसलाई त्यसमा सामेलै नहुन दिने। यस्तो जिन्दगीको आखिर मतलब के गर्छौँ हामी यसरी बाँचेर? यसरी बाँच्नुभन्दा नबाँच्नु नै बेस भनेर आत्महत्या गर्न विवश हुन्छौँ हामी। उसको सेल्फ रेस्पेक्टमा चोट पर्छ। मान्छेहरू केही काम गर्नको लागि आत्मविश्वास हुनुपर्छ भन्नुहुन्छ। आत्मविश्वास आउने कहाँबाट? म आफूमा विश्वास गर्छु, मेरो विश्वास तबसम्म बरकरार रहन्छ जबसम्म मैले गरेको कामहरूमा हजुरहरूले साथ दिनुहुन्छ, सहयोग दिनुहुन्छ, विश्वास गर्नुहुन्छ। मेरो गरेको कामहरूमा सधैँ मेरो खुट्टा तानिदिने, तैँले यसो गरिस्, यहाँ गल्ती गरिस्, त्यहाँ गल्ती गरिस् भनी त्यसलाई सच्याउने र सुल्झाउने ठाउँमा ममाथि नै आरोप लगाउँदा हामीसँग उपाय नहुँदा हामी आत्महत्या गर्न विवश हुन्छौँ। आजकलको जल्दो बल्दो समस्या रेप केस, केटी बलात्कृत हुन्छ, चारजना दुईजना मिलेर त्यसको बलात्कार गर्छन्, त्यससँग शोषण गर्छन्, उसको आफ्नो क्षणिक हवस मेटाउनको लागि त्यसको शरीरको त्यसको मनको छिया छिया पारेर राखिदिन्छन्। त्यसपछि त्यसलाई समाजमा तेरै गल्ती छ, तै मस्किन गई होला त्यससँग भनेर उसैमाथि आरोप लगाउने, उसलाई सुधार गृह पठाएर समाजमा ल्याउँदा सुधार गरेर पनि त्यसलाई समाजमा पुनर्स्थापना गर्न कठिन हुने, समाजमा आफ्नो ठाम बनाउन अति नै कठिन हुँदा त्यो कहाँ जान्छ? एक त ऊमाथि शारीरिक शोषण भइराखेको छ, अस्थिर राजनीतिक प्रणालीले गर्दा ऊ न्याय पाउन पनि सकिरहेको छैन। सम्बन्धित सरोकारवालाहरूसँग न्यायको लागि भिख माग्नुपर्छ, रेली निकाल्नुपर्छ, जुलुस निकाल्नुपर्छ। सम्बन्धित व्यक्तिहरूलाई आफ्नो मनको कुरा भन्दा पनि नबुझ्दैपछि ऊ आत्महत्या गर्न विवश हुन्छ। आत्महत्या ठुलो नै समस्या भइराखेको छ, जसलाई युवाहरूलाई, जुन युवा पिँढीहरूलाई देशको खम्बा भन्दैछौँ, ती किशोरीहरूलाई विभिन्न कारणले गर्दा आत्महत्या गर्नु परिराखेको छ। देशको भविष्य कहाँ छ? कहिले हामी समतामूलक र सभ्य समाजको कल्पना गर्न र त्यो समाजमा बाँच्ने हाम्रो मनोइच्छा पुरा हुन्छ? कहिले समाजले यी कुराहरूलाई स्वीकार गरेर अगाडि बढ्न खोज्छ? समाजमा एक जाति र धर्मको केटीले अर्को जाति र धर्मको केटाहरूसँग बोल्नै नहुने, सम्बन्धित जात सम्बन्धित धर्मको केटाहरूसँग मात्र बोल्न हुने, अन्तर्जातीय कुराहरू गर्ने, अन्य केटा अन्य जाति वा सम्प्रदायको केटाहरूसँग बोल्दा पनि ऊमाथि लान्छना लगाउने, 5 मिनट घर आउन ढिलो हुँदा परिवारका व्यक्तिले, समाजका व्यक्तिले हजारौँ प्रश्न सोध्ने, के थाहा ऊ समस्यामा पर्यो होला कि, विभिन्न कारण हुन सक्छ, यातायातमा को समस्याको कारणले होला, अन्य विभिन्न समस्याको कारण हुन सक्छ, तर तेरै कारण होला, त यता मस्किँदै हिँडिछिस् होला, उता कुरा लाउँदै हिँडेछिस् होला, उसँग गफ लाउँदै हिँडेछिस् होला, उसँग आफ्नो समस्या सोध्नुभन्दा पहिला आफैले त्यसमाथि लान्छना लगाउनुहुन्छ। एक दिन हो, दुई दिन हो, कति दिन सहेर बस्नु, आखिर त्यो विवश हुन्छ आत्महत्या गर्नको लागि। त्यसलाई पटक पटक मानसिक चोट दिइराखेको हुन्छ, ऊ आत्महत्या गर्न बाध्य भइराखेको हुन्छ। यो जीवन जसमा उसले भनेको कुरा कसैले नबुझ्ने, उसको मनको पीडा के छ, शारीरिक पीडा देखिँदा देखिँदै पनि मनको पीडा नदेखे पनि सोध्नुपर्छ। आजभोलि विभिन्न खतरनाक र डरलाग्दा रोगहरूले गर्दा पनि व्यक्तिहरू आत्महत्या गर्न विवश भइराखेका छन्। र समाजको, हाम्रो तराई प्रदेशको खास गरी मधेसी समुदायको मुख्य समस्या दाइजो प्रथा। कसैले आफ्नो छोरीलाई 2 लाख दाइजो दियो भने मैले अब 3 लाख दिनुपर्छ, 4 लाख दिनुपर्छ, कहाँबाट दिने होला, दिएन भने मेरो छोरीको घर संसारै बर्बाद हुन्छ होला। पारिवारिक तनाव, त्यो पैसा कहाँबाट जुटाउने होला, कसरी दिने होला, मेरो छोरी कसरी खुसी र सन्तुष्ट भएर बाँच्ची होला भन्ने तनावले गर्दा दिनानुदिन आत्महत्याको केसहरू बढ्दै गइराखेका छन्।
मधेसी समुदायमा अत्यन्तै कठिन परिस्थितिका बावजुद पनि उनी आफ्नो प्रयास निरन्तर गरिरहेकी छन्। सालानी मिश्रको यो प्रयासलाई हामी सल्युट गर्छौँ।
भैया हमरो सैया जी के देहले मोटर गाड़ी, बाबूजी रुपिया देहले बेची के खेती बारी। भैया हमरो सैया जी के देहले मोटर गाड़ी, सासू खेत बेचवा के लेहली, सासू खेत बेचवा के लेहली, ननदोले सोनम के हार, दरोगा जी करी गिरफ्तार, दहेज के लोभी मोर ससुराल, दरोगा जी करी गिरफ्तार, दहेज के लोभी मोर ससुराल।